हामी यो बच्चा जन्माउन चाहँदैनथ्यौँ तर यो बच्चा जन्मियो, सो हामीलाई मतलब छैन यो बच्चाले जेसुकै गरोस् भन्ने छ। बच्चा त सानैदेखि नेग्लेक्ट भयो। हामी त सोसियल एनिमल न हौ, हामीलाई त जहिले पनि सोसियल इन्टरेक्सन चाहिन्छ नि। अब जुन केयर माया उसले पेरेन्ट्सबाट पाउनु पर्ने हो त्यो माया नपाइसकेपछि के हुने भयो, बच्चाले अब अटेन्सन सिक गर्न थाल्छ कि बच्चाले अरूलाई पिट्न थाल्छ, बच्चाले होमवर्क नगर्ने, यो नराम्रो काम गरिसकेपछि पेरेन्ट्सले अटेन्सन दिने भयो नि त, किन यस्तो गर्यो भनेर गाली गर्ने भयो, एटलिस्ट इन्टरेक्सन हुने भयो।
पेरेन्ट्सहरूलाई आफ्नो बच्चामा के इस्यु छ भनेर मान्नलाई नै गाह्रो क्या, लाइक उनीहरू मान्न तयारै छैन क्या।
धेरै पेरेन्ट्सहरूमा यस्तो देखिन्छ, स्कुलमा अब बच्चा फेल भइरहेको छ अरे, अनि किन फेल भइरहेको छ बच्चा भनेर हेर्दाखेरि बच्चालाई चाहिँ लर्निङ डिफिकल्टी छ अरे। पेरेन्ट्सलाई बुझाउन खोज्यो, हुँदै हुँदैन, कहाँ मेरो बच्चामा यस्तो के हो, मैले सुनेकै छैन लर्निङ डिफिकल्टी त्यस्तो पनि हुन्छ र भन्ने केसहरू पनि छ कि। प्रायः जस्तो अटिजममा देखिने सिम्टम्स भनेको बच्चाले मैले जे बोलिरहेको छु उसले त्यही नै रिप्लाई, तिम्रो नाम के हो भन्दाखेरि तिम्रो नाम के हो नै रिप्लाईमा आउँछ कि। अर्को अटिजम भएको बच्चाहरूले जुन बोल्छ त्यो उसलाई मिनिङ थाहा हुँदैन तर उसले बोलिरहेको हुन्छ, वेयर is my shoes भनेर भन्छ होइन, बट त्यो सुज के हो भनेर पनि थाहा छैन होइन। सो कन्सेप्ट फर्म भइसकेको हुँदैन। वेयर is my shoes भनेर यो टोनमा बोल्छ कि अटिजम भएको सबैले त होइन, कोही कोही बच्चाहरूले यसरी बोल्छ। पेरेन्ट्स are very happy मेरो बच्चाले चाहिँ इङ्ग्लिसकै टोनमा नेपाली बोल्यो भनेर, तर कुनै कुनै बच्चामा चाहिँ समस्या पनि हुनसक्छ।
9-10 वर्षको बच्चा छ, ऊ डिप्रेसनमा गइरहेछ, अनि त्यसपछि उसलाई अब मेडिकेसनै युज गरिरहेछ भन्ने कुराहरू आइरहेको हुन्छ नि त। सो बच्चालाई नै म्याम डिप्रेसन हुन्छ र? म्याम हजुरको सानो इन्ट्रोडक्सन दिनुहोस् न।
ओके, म चाहिँ युनिसा मुननकर्मी, म साइकोलोजिस्ट पनि हो र म चाहिँ एकाडेमिसियन भनेको लेक्चरर पनि हो। म ब्याचलर्समा चाहिँ साइकोलोजी पढाउँछु र हाल चाहिँ काउन्सिलिङ सँगैसँगै म बच्चाहरूको प्रब्लम्सहरूसँग पनि डिल गरिरहेको छु।
हजुर, जस्तै अब हामीले जति डिस्कस गरिरहेको थियौँ त्यति बेला म्यामले नै चाइल्ड साइकोलोजीबारे कुरा गरौँ न त भनेर भन्नुभएको थियो नि त। सो म्यामले चाहिँ चाइल्ड साइकोलोजीबारे चाहिँ के चाहिँ इन्ट्रेस्टिङ लाग्यो?
चाइल्ड साइकोलोजी बारेमा अब किन कुरा गरौँ भने चाहिँ अहिले कति धेरै पेरेन्ट्सहरूमा चाहिँ अब चाइल्डमा हुने बिहेभियरहरूको अवेरनेस नै छैन कि। जस्तै not only parents होइन, स्कुलमा चाइल्डसँग डिरेक्ट काम गर्ने भनेको त पेरेन्ट्स मात्र हुँदैन नि त, केयर गिभर्सहरू हुन्छ, टिचर्सहरू हुन्छ होइन। सो मैले कति ठाउँमा स्टडी गर्दै हेर्दाखेरि चाहिँ स्कुलको नाम नलिउँ, स्कुलको प्रिन्सिपलहरूलाई पनि what is neuro developmental disorder भन्ने कुरा थाहा छैन होइन। सो प्रब्लम त्यहाँबाट आउँछ नि त, किनभने यस्तो खालको डिसअर्डर्सहरूमा चाहिँ बच्चालाई बढी अटेन्सन चाहिएको हुन्छ। बच्चाले जुन लेभलको उसको डेभलपमेन्ट भइरहेको हुन्छ त्यो लेभलको डेभलपमेन्ट न्युरो डेभलपमेन्टल डिसअर्डर भएको बच्चामा देखिँदैन। त्यो भइसकेपछि बच्चालाई चाहिँ क्लोज अटेन्सन चाहिन्छ। बच्चाले चाहिँ अब रेमेडियल क्लासेसहरू होइन, उसले जुन नर्मल चिल्ड्रेनले सिकिरहेको हुन्छ त्यो पेसमा चाहिँ उनीहरू जान सक्दैन। बिहेभियरल प्रब्लम्सहरूको बारेमा यदि पेरेन्ट्सहरूले टिचर्सहरूले बुझ्ने हो भने चाहिँ बच्चाहरूलाई कति हदसम्म चाहिँ राम्रो पनि बिहेभियर मोडिफाई पनि गर्न सकिन्छ होइन। जस्तै अहिले कस्तो छ भने पेरेन्ट्सहरूमा अब मेरो बच्चालाई मैले एकदमै धेरै प्याम्पर गरेर राख्नुपर्छ, मेरो बच्चालाई मैले दुःख दिनु हुँदैन भन्ने कन्सेप्ट छ, जसले गर्दाखेरि बच्चामा अझै इस्युजहरू आइरहेको छ होइन। अझ कति ठाउँमा हेर्ने हो भने पेरेन्ट्सहरू एकदमै बिजी हुन्छ, त्यो बिजी भएको कारणले गर्दाखेरि चाहिँ बच्चालाई हेर्ने फुर्सद पनि हुँदैन होइन। अनि त्यो भएको कारणले गर्दा के गरिदियो त पेरेन्ट्सले बच्चालाई खाना खुवाउँदाखेरि पनि मोबाइल देखाइदिने होइन, पेरेन्ट्स कतै इन्भल्भ हुनु पऱ्यो भने पनि मोबाइल देखाइदिने, बच्चालाई अब लगातार मोबाइल दिँदै गऱ्यो भने बच्चा त ज्ञानी भएर बस्ने भयो होइन। सो अब बच्चा चाहिँ यहाँनिर कन्फ्युज हुने भयो कि होइन, बच्चाले कुन बिहेभियर गर्दाखेरि ठिक हुन्छ, कुन बिहेभियर गर्दा ठिक हुँदैन भन्ने कन्फ्युजन हो, बच्चा कन्फ्युज हुने भयो।
त्यो बच्चा नै कन्फ्युज हुन्छ। जस्तै अब नेपालमा चाइल्ड साइकोलोजीबारे त्यति धेरै नलेज छैन नि त होइन, अलिकति साइकोलोजी पढेको मान्छेहरूलाई छ, तर ओभरअल सबैले हेर्नु पऱ्यो भने त्यति धेरै नलेज देखिँदैन नि त। सो चाइल्ड साइकोलोजी भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ के भन्नुहुन्छ होला म्याम?
ओके, एकदम राम्रो कुरा गर्यो। नेपालमा चाइल्ड साइकोलोजी भनेको कन्सेप्ट छैन, डेभलप भइसकेको छैन, भए पनि एकदमै थोरै मान्छेहरूलाई मात्र ए बच्चाहरूको पनि मनोविज्ञान चाहिँ बुझ्न पर्दो रहेछ भन्ने छ होइन? सो अब ओभरअलमा चाइल्ड साइकोलोजी भनेको चाहिँ बालबालिकाको मनोविज्ञानलाई कसरी बुझ्ने त भनेको बच्चाले सोच्ने तरिकाहरू, बच्चाले गर्ने बिहेभियरहरू, बच्चाले देखाउने इमोसन्सहरूलाई चाहिँ कसरी स्टडी गर्ने त। अब एउटा पेरेन्ट्सले बच्चालाई रियर गरिराख्दाखेरि त्यो सबै कुरा त हेरिँदैन नि त, होइन? सो चाइल्ड साइकोलोजीमा चाहिँ बच्चाले किन बिहेभियर देखाइरहेछ त, होइन?
हजुर।
हामीले नर्मली के गर्छौँ, बच्चा रोयो भने यो बच्चा कस्तो बदमास, जति बेला पनि रोको रोइ गर्छ, कस्तो जिद्दी होला, उसले भनेको जस्तो भएन भने रोइदिन्छ, होइन?
त्यो हुन्छ नि म्याम, जस्तै अब कुनै सपिङ मलहरूतिर गयो भने बच्चा बिचमा रोइदिन्छ, मलाई यो गुडिया चाहियो भनेर, अब के गर्ने भन्ने कुरा हुन्छ, तर त्यो पछि डिस्कस गरौँ न अहिले त।
हो हो रोइदिन्छ। हो, त्यो चाहिँ अब किन हुन्छ भने बच्चालाई कसरी ट्रेन गरिरहेको छ त, होइन? बच्चालाई पेरेन्ट्सले कसरी हुर्काइरहेको छ त, त्यसमा पनि डिपेन्ड हुन्छ कि। सो चाइल्ड साइकोलोजी भन्ने बित्तिकै बच्चाले देखाउने बिहेभियरहरू किन देखाइरहेको छ, कसरी देखाइरहेको छ, कुन वेमा देखाइरहेको छ, होइन? ऊ रोइरहेको छ भने किन रुन्छ त, होइन? अनि त्यसै गरी बच्चाले इमोसन्सहरू देखाइरहेको छ, ऊ एकदमै ह्याप्पी भएर बसिरहेको छ भने कुन कुराले ह्याप्पी भयो, किन भयो। जस्तै अहिले त अब सब्सटेन्स अडल्सेन्टकै एजमा, होइन, यो किशोरावस्था भन्छौँ हामी, किशोरावस्थाको उमेरमा पनि बच्चाहरू चाहिँ सब्सटेन्स अब्युजमा लागिरहेको छ, होइन? कतिपय अब सोसियलाइज्ड, कतिपय चाहिँ अब यो सोसियलाइजेसन ल्याक भएको कारणले गर्दाखेरि बच्चाहरू आइसोलेट भएर, होइन, चाइल्डहुड डिप्रेसनसम्म पनि भइरहेको छ। भनेपछि there are lots of problems बच्चाहरूमा देखिरहेको छ र त्यो बच्चाहरूको प्रब्लम स्टडी गर्ने एउटा ब्रान्च अफ साइकोलोजी भनौँ न, त्यसलाई चाहिँ चाइल्ड साइकोलोजी भन्ने हो।
यसो यहाँनिर अब लाइक पेरेन्टिङहरूको नि कुराहरू आइरहेछ होइन, तर त्योभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ इस्युजहरू चाहिँ के आउँदो रहेछ त बच्चाहरूमा, त्यो अलिक कमन इस्युजहरू चाहिँ जुन अब तपाईँले प्र्याक्टिस गरिराख्नु भएको छ नि त, सो इस्युजहरू चाहिँ हजुरले चाहिँ के देखिराख्नु भएको छ त?
ओके, सो बच्चामा अब कमन इस्युजहरू आउने भनेको स्कुलको बच्चामा हेर्ने हो भने उनीहरूको सबभन्दा कमन इस्यु भनेको लेख्न मन नलाग्ने, पढ्न मन नलाग्ने, होइन? अनि त्यसपछि आएर बच्चाहरूको अर्को भनेको बिहेभियरल प्रब्लम्सहरू, जस्तै एकदमै छुकछुक छुकछुक गरिरहने, चलिरहने, एक ठाउँमा नबस्ने, होइन, साथीहरूसँग यसो चलिराख्ने। अझ कतिपय एक्सट्रिममा जाने हो भने बच्चाहरूले अरूको सामानहरू लिने, राम्रो देखेको छ भने बच्चाहरूले अरूको सामान चलाइदिने, अनि साथीहरूलाई चिमोट दिने। अनि जस्तै हामीले पनि सुनिराखेको हुन्छ, बच्चाले टिफिन चोरेर खाइदियो भन्छ, होइन? अब कतिपय चाहिँ अब कमेडीवाला बिहेभियर पनि देखाउँछ भने कुनै कुनै बिहेभियरमा चाहिँ सिरियस पनि हुन जरुरी छ है। जस्तै एउटा भर्खरै यो हिमालयन पोस्टमा आएको रिसर्च, यो स्टडीमा चाहिँ के छ भने एउटा अटिजम भएको बच्चाको पेरेन्ट्सहरू, बच्चा कति वर्ष भइसकेपछि बल्ल अटिजम छ बच्चालाई भनेर थाहा भएछ, होइन? अनि सुरु सुरुमा बच्चाले नबोल्दाखेरि सुरुको जस्तै बच्चाहरूको पनि डेभलपमेन्टल स्टेजहरू हुन्छ कि, कस्तो भने बच्चा जन्मिएदेखि 2 वर्षसम्मकोलाई एउटा स्टेज भन्छ र त्यो 2 वर्षसम्मको फेजमा बच्चाले सर्टेन टास्कहरू कम्प्लिट गर्नुपर्छ, त्यो अटोमेटिक डेभलप हुँदै गइसकेपछि हुने हो, होइन? जस्तै जन्मिँदै गइसकेपछि ऊ हाँस्न सिक्छ, उसले रुन सिक्छ भनेको उसले इमोसन कसरी एक्सप्रेस गर्ने भन्ने कुराहरू सिकिरहेको हुन्छ, होइन? त्यसै गरी बिस्तारै अब उसले बोल्न थाल्छ, उसले सेन्स गर्न थाल्छ, उसले यो I hand coordination भनेको हामीले बच्चालाई यसरी ताली बजाएर देखाउँदाखेरि त बच्चाले हेर्छ नि त, होइन? त्यो सबै बच्चाले लर्न गरिरहेको कुराहरू हो कि। बच्चाको यो 2 वर्षको स्टेज भनेको एकदमै इम्पोर्टेन्ट स्टेज हो। यो 2 वर्षमा बच्चालाई राम्रो केयरिङ गरायो, राम्रो लर्निङ दियो भने बच्चाको पर्सनालिटी पनि त्यही अनुसार डेभलप हुँदै जाने हो कि। अनि सो यो 2 वर्षको स्टेजमा उसको डेभलपमेन्टल जुन टास्क छ त्यो कम्प्लिट गर्न सकेन भने अनि प्रब्लम्सहरू आउने हो कि। सो त्यो बच्चाकोमा चाहिँ के भयो भने बच्चाले 2 वर्षसम्म पनि बोलेन, अनि सोसाइटीले के भन्थ्यो, ठिक छ केही छैन, बच्चाले 2 वर्षसम्म नबोलेर के हुन्छ त, पछि बोलिहाल्छ नि, उसको बुवाले पनि ढिलो बोलेको हो, होइन? सो उसले पनि बोल्छ, केही हुँदैन, तिमीले चिन्ता लिनु पर्दैन भन्यो। त्यसपछि बच्चा ठुलो हुँदै गइसक्यो, अनि अझै पनि उसले जुन टास्क हुन्छ 3 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूले चाहिँ अब इन्टरेक्ट गर्न सिक्छ नि त, होइन? 2 वर्षपछि त मामा, दादा, खाना खाने भनेर बोल्न जान्छ नि त।
हजुर हजुर।
सो त्यति पनि उसले कम्प्लिट गर्न सकेन भने चाहिँ बच्चामा केही प्रब्लम छ भनेर बुझ्न सकिन्छ, होइन?
ए जस्तै यहाँनिर मैले चाहिँ देखेको म्याम कि मेरो जस्तै म्यामले अटिजमको कुरा निकाल्नु भयो नि त होइन, जस्तै अलिकति नेपालमा कमन डिसअर्डर भनेको एउटा अटिजम पनि भयो नि त होइन, तर यहाँनिर पेरेन्टिङमा पनि प्रब्लम मैले चाहिँ देखेको के छ भन्दाखेरि पेरेन्ट्सहरूलाई आफ्नो बच्चामा लाइक केही इस्यु छ भनेर मान्नलाई नै गाह्रो क्या, लाइक उनीहरू मान्न तयारै छैन क्या। सो म्यामले पनि त्यस्तो देख्नुभएको छ?
हो, यो धेरै बच्चाहरूमा, धेरै पेरेन्ट्सहरूमा यस्तो देखिन्छ। अब स्कुलकै कुरा गर्ने हो भने पनि स्कुलमा अब बच्चा फेल भइराखेको छ अरे होइन, बच्चा फेल भइराखेको छ, अनि किन फेल भइराखेको छ बच्चा भनेर हेर्दाखेरि बच्चालाई चाहिँ लर्निङ डिफिकल्टी छ अरे, फर इक्जाम्पल let's say होइन, लर्निङ डिफिकल्टी छ अरे।
हजुर।
अनि पेरेन्ट्सलाई बुझाउन खोज्यो, हजुरको बच्चामा चाहिँ यस्तो यस्तो प्रब्लम छ, त्यही भएर बच्चा फेल भइराखेको छ भन्दाखेरि पेरेन्ट्सले त्यो एक्सेप्ट गर्दैन। कहाँ मेरो बच्चा फेल हुन्छ, हुँदै हुँदैन, कहाँ मेरो बच्चामा यस्तो के हो, मैले सुनेकै छैन, लर्निङ डिफिकल्टी त्यस्तो पनि हुन्छ र भन्ने केसहरू पनि छ कि। सो हुन्छ, बच्चामा लर्निङ डिफिकल्टीको कारणले गर्दाखेरि फेल हुने जस्तो प्रब्लम्सहरू आउँछ। अनि यो मात्र नभइकन अरू अब बिहेभियरल प्रब्लम अघि हामीले जुन भन्यौँ होइन, बच्चालाई एडिएचडी छ भन्दा पनि पेरेन्ट्सले एक्सेप्ट गर्दैन। अनि जस्तै अटिजमको केसमा भयो, कतिपय त डिनाइल फेजमै गइरहेको हुन्छ, डाउन सिन्ड्रोम भएको बच्चाहरू भयो होइन, यो सबै पेरेन्ट्सहरूले एक्सेप्ट गर्दैन।
हजुर।
अनि त्यो एक्सेप्ट नगरिसकेपछि चाहिँ बच्चालाई गाह्रो हुने हो।
सो यो प्रब्लमहरू चाहिँ कसरी डेभलप हुन्छ त म्याम? लाइक एउटा बच्चामा यो प्रब्लमहरू चाहिँ कसरी डेभलप भइरहेको हुन्छ?
ओके, सो बच्चामा प्रब्लम डेभलप हुनुको कारणहरू चाहिँ थुप्रै छ। एउटै मात्र रिजनले गर्दाखेरि चाहिँ बच्चालाई यस्तो प्रब्लम भयो भन्ने छैन। यसको पछाडि थुप्रै कजेसहरू छ, जस्तै उसको हुर्काइ कसरी भयो त होइन, उसको पेरेन्टिङ स्टाइल कस्तो थियो त भनेको उसको पेरेन्ट्सले उसलाई कसरी हेरेको छ, उसको फ्यामिली इन्भाइरोमेन्ट कस्तो छ, उसको स्कुलको इन्भाइरोमेन्ट कस्तो छ, उसको बायोलोजिकल कुराहरू कस्तो छ, यो सबैको के अरे सम्मिश्रण,
हजुर। इन्टरसेक्सन।
ओके, यो सबैको मिक्सर पछि चाहिँ अनि बच्चा कस्तो हुने हो भन्ने आउने हो कि। जस्तै फर इक्जाम्पल let's चाहिँ ल बच्चा चाहिँ अब सानै बेलादेखि नेग्लेक्ट छ अरे, बच्चा जन्मियो, जन्मिसकेपछि पेरेन्ट्सले खासै मतलब गरेन होइन, नेग्लेक्टेड चाइल्ड, हामी यो बच्चा जन्माउन चाहँदैनथ्यौँ तर यो बच्चा जन्मियो, सो हामीलाई मतलब छैन यो बच्चाले जेसुकै गरोस् भन्ने छ, बच्चा त सानैदेखि नेग्लेक्ट भयो होइन।
हजुर। हजुर हजुर।
सो अब बच्चा हुर्किँदै गइसकेपछि हामी त सोसियल एनिमल न हौँ होइन, हामीलाई त जहिले पनि सोसियल इन्टरेक्सन चाहिन्छ नि। अब जुन केयर माया उसले पेरेन्ट्सबाट पाउनु पर्ने हो, त्यो माया नपाइसकेपछि के हुने भयो, त्यो माया नपाइसकेपछि चाहिँ के हुन्छ, बच्चाले अब अटेन्सन सिक गर्न थाल्छ कि। अनि त्यो अटेन्सन सिक गर्न थालिसकेपछि बच्चा छुकछुक गर्न थाल्छ, बच्चाले अरूलाई पिट्न थाल्छ, बच्चाले होमवर्क नगर्ने, यो नराम्रो काम गरिसकेपछि पेरेन्ट्सले अटेन्सन दिने भयो नि त, किन यस्तो गर्यो भनेर गाली गर्ने भयो, एटलिस्ट इन्टरेक्सन हुने भयो होइन। सो त्यो अटेन्सन सिक गर्नको लागि पनि बच्चाले चाहिँ आफैले प्रब्लम्सहरू डेभलप गर्दै जान पनि सक्छ एउटा। अर्को भनेको चाहिँ उसको इन्भाइरोमेन्ट कस्तो छ त, उसलाई कसरी हुर्काइराखेको छ होइन। उसको अहिले त हुन त अहिले त न्युक्लियर फ्यामिली छ, प्राय फादर र मदरको मात्र रोल हुन्छ, तर जोइन्ट फ्यामिलीमा त थुप्रै मान्छेहरू हुन्छन्। सो हरेकसँग एउटा एउटा इन्टरेक्ट गर्दै जाँदाखेरि त्यहाँनिर उसको सिकाइ कस्तो भइरहेको छ होइन, कम्युनिटी अनुसार पनि बच्चाको प्रब्लम्सहरू फरक फरक हुनसक्छ। अनि अर्को भनेको जस्तै यो प्रेग्नेन्सी पिरियडमा पनि मदरलाई यदि स्ट्रेस भयो भने बच्चाहरूमा प्रब्लम्सहरू आउन सक्छ। त्यही भएर त यो प्रेग्नेन्सी पिरियडमा यो के भन्छ, गर्भवती महिलालाई औषधिहरू नखानु भन्छ नि त, त्यो केमिकल रियाक्सन हुन्छ प्रेग्नेन्सी वुमेन, प्रेग्नेन्ट वुमेन
त्यसलाई के मदरलाई स्ट्रेस भयो भने नि बच्चालाई पनि त्यसले इफेक्ट गर्छ र?
इफेक्ट गर्छ, त्यसले पनि इफेक्ट गर्छ। यो चाहिँ अब जस्तै सिम्पली बुझ्ने हो भने जस्तै महाभारतमा पनि त अभिमन्यु जन्मिँदाखेरि चाहिँ उसको आमालाई अभिमन्युले चाहिँ अब पेटबाटै त्यो के भन्छ यो
त्यो चक्रव्यूह समथिङ।
हो अभिमन्युलाई चाहिँ त्यो चक्रव्यूहमा कसरी जाने भनेर पेटबाटै सिकेर आएको भन्छ नि, त्यो यतिकै भनिएको होइन नि त। जस्तै बच्चा जन्मिने बित्तिकै अरू मान्छेहरूसँग बस्दाखेरि रुन्छ, अनि आफ्नो आमा बुवासँग बस्दाखेरि चाहिँ ऊ चुप्प लाग्छ। किन त भन्दाखेरि किनभने त्यो फिलिङ त्यो उसले वर्ममै सिकेर आएको हुन्छ कि होइन। सो प्रेग्नेन्ट वुमेनले यदि त्यस्तो मेडिकेसनहरू, एल्कोहल सब्सट्यान्सहरू केही कन्ज्युम गर्यो भने त्यसले पनि इफेक्ट हुने भयो। अर्को प्रेग्नेन्ट वुमेनले एकदमै नेगेटिभ थिङ्किङ राखिरहेको छ, प्रेग्नेन्ट वुमेनलाई एकदमै स्ट्रेस भइरहेको छ भने त्यसले पनि बच्चामा चाहिँ इफेक्ट पर्न जान्छ।
ए सो लाइक हामीले यहाँनिर पेरेन्टिङको कुरा अलिक धेरै निकालेको छौँ नि त होइन।
हजुर,
सो पेरेन्टिङले चाहिँ एउटा बच्चामा कस्तो खाले इफेक्ट राखिरहेको हुन्छ, त्यो कस्तो खाले इफेक्ट चाहिँ पारिरहेको हुन्छ त पेरेन्टिङले?
पेरेन्टिङले ओके। सो अब पेरेन्टिङ साइकोलोजिकल्ली नै जाने, हाम्रो यो पडकास्ट नै साइकोलोजी हो भने अलिअलि थ्योरी पनि हुनु पऱ्यो होइन।
हजुर।
सो अब साइकोलोजिकल्ली जाने हो भने पेरेन्टिङ स्टाइल्सहरू पनि छन् होइन। भनेको पेरेन्ट्सले बच्चालाई कुन कुन तरिकाबाट अपब्रिङ गरिरहेको हुन्छ त। जस्तै एउटा अथोरिटेटिभ पेरेन्टिङ स्टाइल भन्ने छ होइन। अथोरिटेटिभमा चाहिँ के हुन्छ त, बच्चा त्यहाँनिर ओपन डिस्कसन हुन्छ, ओपन कम्युनिकेसन हुन्छ बच्चा र पेरेन्ट्सको है, जसमा चाहिँ पेरेन्ट्सले बच्चालाई डिसिजन लिनलाई हेल्प गरिरहेको हुन्छ, बट त्यहाँनिर सर्टेन रुल्स एन्ड रेगुलेसन एक्सपेक्टेसन्सहरू क्लियरली सेट गरेको हुन्छ पेरेन्ट्सले कि तिमी मेरो चाइल्ड हो, तिमीले यस्तै गर्नुपर्छ भन्ने हुन्छ होइन। अरू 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 यो पेरेन्टिङ स्टाइलमा चाहिँ जस्तै अब कुनैमा चाहिँ अथोरिटेरियन हुन्छ, पेरेन्ट्सले भनेकै जस्तो गर्नुपर्छ, चाइल्डको नसुन्ने होइन। अनि कोही चाहिँ अब एकदम सेक्योर हुन्छ, सेक्योर पेरेन्टिङ स्टाइलमा चाहिँ बच्चालाई प्याम्पर गर्ने गरिन्छ भने पर्मिसिभमा चाहिँ अब नेग्लेक्ट गर्ने गरिन्छ होइन। जुन अघि नै पनि हामीले डिस्कस गऱ्यौँ, अब नेग्लेक्ट गर्दाखेरि बच्चामा आउने प्रब्लम्सहरू छुट्टै हुन्छ भने यो बच्चालाई पेरेन्ट्सले आफ्नो इच्छा आकाङ्क्षाहरू दबाउँदाखेरि चाहिँ होइन, तिमीले मैले भनेको जस्तै नै गर्नुपर्छ भनेर जाने हो भने बच्चामा समस्याहरू आउन सक्छ। के त भन्दाखेरि सेल्फ स्टिमहरू लो हुने, बच्चाले आफू कन्फिडेन्ट भएर बोल्न नसक्ने होइन, डिसिजनहरू राम्ररी लिन नसक्ने। अनि यो सानो बेलाको यो प्रब्लम्सहरूले गर्दाखेरि ठुलो हुन्जेलसम्म पनि उसलाई आफ्नो करियरमा प्रब्लम्सहरू आउन सक्छ, करियर चुजिङ कुन पाथमा जाने हो त होइन, रिलेसनसिप प्रब्लम्सहरू आउन सक्छ, सिमिलरली वर्क प्रब्लमहरू आउन सक्छ। सो बच्चामा जे प्रब्लम हुन्छ त्यो ठुलो भइसकेपछि त्यस्तै नै देखिने हो।
जस्तै अब कस्तो भन्दाखेरि अब आफ्नो एक्सपिरियन्स सुनाउनु पऱ्यो भने चाहिँ जस्तै अब हामीलाई बच्चामा हुँदाखेरि स्कुलमा दामी कुट्थ्यो क्या म्याम, हुन्छ नि, जस्तो अब यहाँ ढाडमा कुटेको यहाँ घाँटीमा फिल हुन्थ्यो क्या। हो त्यस्तो अब स्कुलहरूमा पनि त्यस्तो कुटाइ खाइराख्दाखेरि चाहिँ लाइक बच्चाको मेन्टल हेल्थमा चाहिँ कस्तो इफेक्ट गरिरहेको हुन्छ म्याम?
अब कुटाइ खानु
ओ म्याम डेन्जर कुटाइ खाएको कुटाइ खानु चाहिँ, सो त्यसरी चाहिँ कस्तो इफेक्ट गरिरहेको हुन्छ त?
जस्तै अब त्यो जेनेरेसनबाट हामी पनि आएको हो होइन।
अँ
अब केटीहरूले त्यसो धेरै कुटाइ त खाँदैन, केटाहरूले खाने हो धेरै कुटाइ हो, जेन्डर बाइस केटाहरूले धेरै कुटाइ खान्छ।
अँ यहाँ जेन्डर बायस चाहिँ छ म्याम होइन।
अब कुटाइ खाने केसमा यसले गर्दाखेरि पनि बच्चामा प्रब्लम चाहिँ आउँछ होइन। बच्चाले त्यही भएर अहिलेको पेरेन्ट्सहरू जो अवेर छन्, जो चाहिँ अब एजुकेटेड छन्, उनीहरूले चाहिँ बच्चालाई खासै पिट्दैन। बच्चालाई पिट्दाखेरि अथवा धेरै गाली गरिराख्दाखेरि चाहिँ बच्चाको साइकोलोजीमा इफेक्ट पर्न जान्छ। जस्तै एउटा भनेको साथीको अगाडि पिटिदिन्छ कहिलेकाहीँ होइन, साथीको अगाडि पिटिदिन्छ, अनि त्यसले गर्दाखेरि के भयो, ए मेरो पेरेन्ट्सले मलाई माया गर्दैन रहेछ होइन, मलाई त जसको अगाडि पनि पिटिदिन्छ, अब म कसरी जाने त्यो साथीको अगाडि भन्ने भयो।
अँ यो त पेरेन्ट्सले साथीको अगाडि कुट्यो भने, तर यसो टिचरले कुट्यो भने म्याम, कुट्नुभयो भने चाहिँ?
हो। टिचरले कुट्नु भयो भने पनि त त्यहाँनिर पनि त अब धेरै प्रब्लम्सहरू आउँछ नि त। जस्तै टिचरले कुनै एउटा बच्चालाई पिट्दाखेरि उसको हरेक कुरामा समस्याहरू देखिन थाल्छ। जस्तै एउटा भनेको पिट्नु भनेको त पनिसमेन्ट हो, पनिसमेन्ट दिइसकेपछि त्यसले रिभर्स इफेक्ट गर्छ होइन। मैले किन पनिसमेन्ट पाएँ, म नराम्रो भएर। राम्ररी हेर्ने हो भने पनिसमेन्ट पाएर बिहेभियर मोडिफाई भएको केसहरू पनि छ होइन, तर यो पर्मानेन्ट हुँदैन कि। बच्चालाई कुट्दाखेरि चाहिँ अब यसले नेगेटिभली इफेक्ट पार्छ। जस्तै बच्चाले आफैलाई पनि क्वेसन गर्न थाल्छ कि म साँच्चीकै नराम्रो हो र, म नराम्रो भएकै कारणले गर्दाखेरि मेरो टिचरले मलाई पिट्नु भएको छ होइन। अब कतिपय केसमा बच्चालाई जस्तै 1देखि 100सम्म लेखेर आऊ भनेर टास्क दिएकोमा बच्चाले 1देखि 50सम्म लेखेको छ अरे, त्यो लेख्दाखेरि पनि बच्चाले पिटाइ खाइराखेको छ भने अब बच्चाले के सोच्ने भयो, मैले जति गरे पनि त पिटाइ नै खाँदो रहेछु नि त, भनेपछि मैले गर्न पर्दैन भन्ने कन्सेप्ट डेभलप हुँदै जान्छ कि। सो त्यसले गर्दा भोलिको दिनमा बच्चाहरूमा चाहिँ टास्कहरू कम्प्लिट नगर्ने खालको प्रब्लम्सहरू, सेल्फ स्टिम लो हुने होइन, मलाई चाहिँ अब कसैले पनि माया गर्दैन रहेछ, मैले जति गरे पनि मैले कुटाइ खाँदो रहेछु, मलाई नराम्रो हुन्छ नि, त्यो नराम्रो फिल, नेगेटिभ फिलिङ्सहरू चाहिँ धेरै डेभलप हुन्छ।
ए सो यहाँनिर अब हामीले चाहिँ लाइक कस्तो सुन्न पाइरहेको हुन्छ भन्दाखेरि बच्चाले अब 9-10 वर्षको बच्चा छ, ऊ डिप्रेसनमा गइरहेछ, अनि त्यसपछि उसलाई अब मेडिकेसनै युज गरिरहेछ भन्ने कुराहरू आइरहेको हुन्छ नि त। सो बच्चालाई नै म्याम डिप्रेसन हुन्छ र?
बच्चालाई पनि डिप्रेसन।
कस्तो भन्दाखेरि अब ठुलो हुँदाखेरिको डिप्रेसन अब हामीले सोच्दाखेरि त अँलाई धेरै तनाव भएर के बोला बच्चामा के त्यस्तो पनि सोच्न सकिन्छ नि त होइन, भनि त हाल्नु हुँदैन र पनि होइन। सो बच्चामा के रियलमा डिप्रेसन हुन्छ र म्याम?
बच्चामा यस्तो हो, सबै यो साइकोलोजिकल डिसअर्डर्सहरू जति पनि छ त्यसको फरक फरक उमेरहरू छ, कुन उमेरमा कुन साइकोलोजी डिसअर्डर डेभलप हुन सक्छ भन्ने चान्सेसहरू हुन्छ। अब डिप्रेसनको केसमा हेर्ने हो भने हो, चाइल्डहुड डिप्रेसन पनि हुन्छ बच्चामा, तर एकदमै रेयरली मात्र हुन्छ। अनि अडल्ट
के हो त्यो, के हो लाइक चाइल्डहुड डिप्रेसन भन्ने चाहिँ के हो त?
ओके, सो चाइल्डहुड डिप्रेसन भनेको चाहिँ जस्तै अडल्टसँग छुट्याएर हेर्नु पर्दाखेरि चाहिँ अडल्टलाई चाहिँ कस्तो हुन्छ त भन्दा डिप्रेसनमा फर्स्टमा त तिनवटा होइन, आफ्नो बारेमा नेगेटिभ सोध्छ अडल्टले, त्यसपछि आफ्नो फ्युचरको बारेमा नेगेटिभ सोध्छ, त्यसपछि वर्ल्डको बारेमा भनेको म नराम्रो छु, मलाई कसैले पनि माया गर्दैन, मलाई केही पनि गर्न आउँदैन, वर्थलेस फिल गर्छ होइन, मलाई सबैजनाले एक्लै छोड्छ भन्ने टाइपले। अनि त्यो बाहेक अरू अरू पनि हुन्छ जसले गर्दाखेरि ऊ डिप्रेस्ड हुँदै जान्छ होइन। बट अडल्ट डिप्रेसनमा के हुन्छ, उसले एक्सप्रेस गर्न सक्छ।
होइन।
चाइल्डहुड डिप्रेसनमा चाहिँ के हुन्छ त, बच्चाले एक्सप्रेस गर्न सकिरहेको हुँदैन नि त होइन। जस्तै बच्चालाई त अब सानो बच्चालाई हेर्ने हो भने, 1-2 वर्षको बच्चालाई हेर्ने हो भने दुःख भनेको के हो नै छैन नि त होइन। तर त्यो सानो बच्चाले चाहिँ एउटा के नोटिस गरिराखेको हुन्छ त, उसलाई पेरेन्ट्सले माया गरिराखेको छ कि छैन, उसको जुन निड्सहरू छ, वान्ट्सहरू छ, त्यो फुलफिल गरिराखेको छ कि छैन, छ भने कसरी फुलफिल गरिराखेको छ त, उसले जति अटेन्सन पाउनुपर्ने त्यो अटेन्सन पाइराखेको छ कि छैन होइन। सो यो सबैको मिक्सचरमा चाहिँ बच्चाले एउटा कन्सेप्ट डेभलप गरिराखेको हुन्छ। अनि अलिकति ठुलो हुँदै गइसकेपछि चाहिँ के गर्ने, बच्चाले एउटा फ्रेम बनाउने भयो, ल I cannot do anything भन्ने फ्रेम बनाउने भयो होइन।
हजुर।
चाइल्डहुड डिप्रेसनमा उसले एक्सप्रेस त गर्दैन, तर उसले चाहिँ कसरी देखाउँछ भने ट्यान्ट्रम्सहरू सो गरेर देखाउँछ, रोइदिने होइन, धेरै बारम्बार रोइराख्ने रोइराख्ने होइन। अनि त्यसपछि अब चाइल्डहुड डिप्रेसन बाहेक अरू कुरा गर्ने हो भने त्यही ट्यान्ट्रम्सहरू थ्रो गर्ने होइन। अनि अब जस्तै एउटा कन्डक्ट डिसअर्डर भन्ने छ कि, कन्डक्ट डिसअर्डरमा चाहिँ अब सामानहरू फुटाउने ओर्ने गर्छ होइन। कन्डक्ट डिसअर्डर
घरको त सब सामानहरू फुटाइदिने बच्चा त्यो त देखिरहनै हुन्छ त्यो त।
हो, अब त्यो चाहिँ एक्सट्रिममा भयो भने चाहिँ डिसअर्डर भन्न मिल्छ, नभए यतिकै चाहिँ भन्न मिल्दैन। चाइल्डहुड डिप्रेसनमा चाहिँ यदि बच्चाले चाहिँ एक्लै फिल गर्छ होइन, बच्चा चाहिँ अब कोहीसँग पनि इन्टरेक्ट गर्न चाहँदैन, उसले आफूलाई आइसोलेट गरेर राख्छ, उसले आफ्नो टास्कहरू पनि कम्प्लिट गर्दैन, बारम्बार उसले स्कुल जान अभोइड गरिरहेको हुन्छ होइन भने त्यो चाहिँ it might be childhood depression हो कि भनेर अज्युम चाहिँ गर्न मिल्छ।
ए
तर यतिकै बच्चालाई हेरेर डिप्रेसन छ चाहिँ भन्न मिल्दैन फेरि।
जस्तै त्यो यतिकै हेरेर भन्दाखेरि कुनै कुनैको त फेरि कुनै कुनै लाइक इस्युजहरूको त फेरि भन्न मिल्छ, जस्तै अटिजमहरूको त भन्नु मिल्छ होइन।
मिल्छ।
त्यो चाहिँ लाइक अटिजमहरू भएको चाहिँ लाइक हामीले हेर्दाखेरि कसरी थाहा पाउने म्याम?
ओके, सो कुनै पनि बच्चालाई अटिजम छ कि छैन भनेर अब यसको डिफ्रेन्ट टेक्निक्सहरू छ होइन। स्पेसली अब फर्स्टमा स्कुलमा भएको बच्चालाई चाहिँ अटिजम छ कि छैन भनेर यदि छुट्याउने हो भने बच्चाले चाहिँ डिफ्रेन्ट सिम्टम्सहरू देखाइरहेको हुन्छ कि। अब प्रायः जस्तो अटिजममा देखिने सिम्टम्स भनेको बच्चाले मैले जे बोलिरहेको छु उसले त्यही नै रिप्लाई, जस्तै हाम्रो टु वे कम्युनिकेसन हुन्छ नि, तिम्रो नाम के हो भन्दा बच्चाले नाम भन्छ, तर अटिजम भएको बच्चाले चाहिँ के गर्छ, तिम्रो नाम के हो भन्दाखेरि तिम्रो नाम के हो नै रिप्लाईमा आउँछ कि, रिपिट हुन्छ, वर्ड्सहरू सेन्टेन्सहरू रिपिट हुन्छ।
हजुर। हजुर।
अर्को अटिजम भएको बच्चाहरूले जुन बोल्छ त्यो उसलाई मिनिङ थाहा हुँदैन, तर उसले बोलिरहेको हुन्छ। जस्तै एउटा बच्चा थियो, वेयर is my shoes भनेर भन्छ होइन, उसले, उनीहरूको टोन पनि फरक हुन्छ कि, वेयर is my shoes भनेर भन्छ। अनि बट उसलाई चाहिँ सुजको कन्सेप्ट नै छैन कि, सुज जुत्ता त्यो सुज के हो भनेर पनि थाहा छैन होइन। सो कन्सेप्ट फर्म भइसकेको हुँदैन। अनि अर्को भनेको जुन मैले अहिले भर्खरै त्यो ब्रिटिस टोन हुन्छ नि, वेयर is my shoes भनेर यो टोनमा बोल्छ कि अटिजम भएको सबैले त होइन, कोही कोही बच्चाहरूले यसरी बोल्छ। अनि पेरेन्ट्स are very happy मेरो बच्चाले चाहिँ इङ्ग्लिसकै टोनमा नेपाली बोल्यो भनेर, तर कुनै कुनै बच्चामा चाहिँ समस्या पनि हुनसक्छ। उसले चाहिँ त्यो इमिटेट गर्छ कि, उसले मोबाइल हेर्छ नि त, मोबाइल हेर्छ, त्यहाँबाट इमिटेट गरेको हुन्छ।
ए।
अनि अर्को भनेको चाहिँ बच्चामा चाहिँ जस्तै आफैसँग खेल्ने, उसले I coordinate गर्दैन, यसरी आँखा जुधाएर हेर्न सक्दैन अटिजम भएको बच्चाले भने ऊ आफ्नै दुनियाँमा खेलिरहेको हुन्छ। उसले आफ्नो हातलाई चलाएर खेल्ने हो कि यो समथिङ केही यसो चलाएर खेल्ने हो कि केही न केही ऊ आफैमा इन्भल्भ भइरहेको छ, सोसियलाइज गर्दैन। त्यसरी चाहिँ बच्चालाई छुट्याउन सकिन्छ। बट अब बच्चामा माइल्ड, सिभियर अथवा के छ त होइन, बच्चामा साँच्चीकै अटिजम छ कि छैन भन्नलाई इन्टरभेन गरेर हेर्नुपर्छ, असेस गरेर हेर्नुपर्छ। त्यसको लागि थुप्रै असेसमेन्ट टेक्निक्सहरू छ, जस्तै बिहेभियरल असेसमेन्टहरू छ होइन, उसको कग्निटिभ एबिलिटी कस्तो छ भनेर हेर्न मिल्यो, त्यसपछि उसको स्पिच कस्तो छ भनेर हेर्न मिल्यो। सो थुप्रै टेस्टहरू, टुल्सहरू छ जसले गर्दा चाहिँ बच्चामा अटिजम मात्र होइन कि अरू पनि कुनै न्युरोलोजिकल, अरू पनि कुनै न्युरो डेभलपमेन्टल डिसअर्डर छ कि छैन भनेर आइडेन्टिफाई गर्न सकिन्छ।
जस्तै अब मानौँ कुनै एउटा बच्चा हजुरसँग आयो भने होइन, जस्तै उसलाई केही इस्यु भएर आयो भने हजुरले लाइक त्यसलाई चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ? लाइक अब सुरुमा त थाहा हुँदैन नि त, स्टेपहरू चाहिँ के के हुन्छ म्याम? जस्तै बच्चालाई हेर्नु, किनभने ठुलोलाई हुँदाखेरि त ठुलोले त आफ्नो समस्याहरू या आफ्नो प्रब्लमहरू मजाले कम्युनिकेट गर्न सक्छ, अब बच्चालाई त थाहा नै हुँदैन नि त।
ओके।
सो त्यस्तो बेला चाहिँ के गर्नुहुन्छ म्याम?
यस्तो हो, त्यही नै हो, बिहेभियरल असेसमेन्ट भनेको त्यही कारणले नै गर्ने हो। जस्तै ठुलो ठुलो मान्छेले आफूलाई के भएको भनेर समस्या भनिदिन सक्छ, बच्चाले सक्दैन। त्यही भएर बिहेभियरल असेसमेन्ट गर्छौँ, जसमा चाहिँ के हुन्छ त, बच्चाले कस्तो बिहेभियर देखाइरहेको छ, सानो सानो डिटेल्सहरू, बच्चाले कसरी खेलिरहेको छ, खेलौनालाई कसरी खेलिरहेको छ, बच्चाले इन्टरेक्ट कसरी गरिरहेको छ होइन, जस्तै ग्रुपमा राखिदिएर हेर्दाखेरि बच्चाले चाहिँ साथीहरूसँग खेलिरहेको छ कि छैन होइन, बच्चाले सामानहरू कसरी चलाइरहेको छ, बच्चा कसरी बसिरहेको छ, कसरी खाइ, त्यो सानो सानो डिटेल्सहरू, उसको बिहेभियरहरू चाहिँ असेस गर्ने। जस्तै अटिजम भएको बच्चामा चाहिँ के हुन्छ भने खेलौना खेले पनि एउटै प्याटर्नमा खेल्छ कि, जस्तै उसँग गाडी पनि हुन्छ, उसँग एनिमल्सको त्यो के भन्छ खेलौनाहरू पनि हुन्छ, उसँग अरू अरू के के खेलौना ब्लक्सहरू पनि हुन्छ, तर उसले एनिमल मात्र जम्मा गरेर लिइरहेको छ। अनि त्यो एकचोटि मात्र होइन, बारम्बार बारम्बार भइरहेको छ भने बच्चा अब्सेस भइरहेछ नि त। सो त्यो भनेको रिपिटेड बिहेभियर भयो, बच्चाले कतिको रिपिटेड बिहेभियर देखाएको छ होइन। अब एडिएचडी भएको बच्चालाई असेस गरेर हेर्ने हो भने चाहिँ बच्चाले कतिको चुकचुक गर्छ, बच्चाले I contact गर्छ कि गर्दैन। एडिएचडी भएको बच्चा त 2 मिनट पनि यसरी बस्न सक्दैन।
म पनि म्याम हल्ले हाल्दैछु यहाँनिर।
तिमी बस, मेरो कुरा तिमीले सुन्नुपर्छ भन्यो भने उसले सक्दैन। जस्तै अब स्कुलकै क्लासरुम सेटिङमा हेर्ने हो भने सबै बच्चाहरू आफ्नो ठाउँमा टक्क बसेर लेखिरहेको हुन्छ नि, त्यो एडिएचडी भएको बच्चा चाहिँ घरि यस्तो गरेर चल्ने, घरि यता चल्ने, घरि के टेबल मुनि गइदिने हुन्छ, त्यो भइरहेको हुन्छ।
हजुर।
सो एउटा बिहेभियरल असेसमेन्ट भयो। अर्को चाहिँ कग्निटिभ एबिलिटीमा अब बच्चाको त्यो जस्तै थुप्रै मेथड्सहरू हुन्छ, त्यसमध्ये वान अफ the मेथड्समा चाहिँ केही सल्भ गर्न दिँदाखेरि चाहिँ बच्चाले कसरी सल्भ गर्छ अथवा बच्चाले त्यो प्रब्लमलाई सल्भ गर्न सक्छ कि सक्दैन, उसको एज अप्रोप्रिएट छ कि छैन भनेर टेस्टहरू गर्न मिल्छ। जस्तै अब बच्चा इन्टेलेक्चुअल डिसेबिलिटी भएको छ कि छैन थाहा पाउनको लागि चाहिँ अब हामीले आइक्यू टेस्टहरू गर्न सक्छौँ होइन। सो यस्तो टेस्टहरूको थ्रुबाट चाहिँ बच्चामा प्रब्लम छ छैन थाहा पाउन सकिन्छ।
ए जस्तै अब मानौँ अब बच्चामा इस्यु चाहिँ जे पनि आउन सक्छ नि, अब डिप्रेसन आउन सक्छ, एन्जाइटी आउन सक्यो। एन्जाइटी चाहिँ हुन्छ हुँदैन म्याम बच्चामा?
बच्चामा एन्जाइटी हुन्छ नि, हुन्छ।
हुन्छ। ए सो म्यामले अघि भर्खर जस्तै अब मदरको पनि कुरा निकाल्नु भएको थियो नि त, जस्तै मदरले स्ट्रेस भयो भने अब बच्चालाई पनि हुनसक्छ भनेर, अहिले चाहिँ बायोलोजिकली भयो नि त। सो बायोलोजिकल फ्याक्टरहरू चाहिँ के के प्ले गरिरहेको हुन्छ त?
जस्तै अब बच्चामा त्यही हो, इस्युज हुनको थुप्रै रिजन्सहरू हुन्छ, त्योमध्ये अब एउटा बायोलोजिकल पनि पर्छ। बायोलोजिकल चाहिँ कस्तो हुन्छ भने एउटा जेनेटिक इनहेरिटेन्स हुन्छ कि, भनेको पेरेन्ट्समा यदि कुनै पनि प्रब्लम्सहरू छ भने त्यो चाइल्डमा पनि इनहेरिट हुने भयो। जस्तै हामीले फिजिकल प्रब्लम्सहरू, आमामा माइग्रेन छ भने त्यो माइग्रेन बच्चामा पनि सर्छ होइन, बुवालाई सुगर छ भने त्यो सुगर चाहिँ आफ्नो चाइल्डलाई पनि पछि गएर देखिन सक्छ। सो यसरी नै साइकोलोजिकल प्रब्लम्सहरू पनि जिनको बेसिसमा इनहेरिट हुन सक्छ होइन। पेरेन्ट्समा डिप्रेसन छ भने चाइल्डमा हुन सक्यो। सिमिलरली यदि पेरेन्ट्स स्लो लर्नर छ भने उसको चाइल्ड पनि स्लो लर्नर हुन सक्ने चान्सेस चाहिँ हाई हुने भयो कि। अब जस्तै डाउन सिन्ड्रोमको कुरा गर्ने हो भने यो चाहिँ फेरि क्रोमोजोमतिर जाने भयो।
होइन, जुन हाम्रो कन्ट्रोलमा हुँदैन। कस्तो भने हाम्रो नर्मली ह्युमन्समा चाहिँ 23 pairs of chromosomes हुन्छ।
हजुर।
हरेक क्रोमोजमको पेयरले छुट्टा छुट्टै कामहरू गर्छ। त्यसमध्ये 21 नम्बरको जुन क्रोमोजम छ, त्यो 21 नम्बरको क्रोमोजममा चाहिँ तिनवटा क्रोमोजम्सहरू हुन्छ कि, अनि त्यसलाई चाहिँ ट्राइसोनोमी भन्छ। सो त्यसले गर्दाखेरि चाहिँ डाउन सिन्ड्रोम हुने हो, होइन, जुन हाम्रो कन्ट्रोलमा चाहिँ हुँदैन। त्यही भएर बायोलोजिकलले पनि रोल खेल्छ। यो साइकोलोजिकल प्रब्लम्सहरू बच्चामा देखिनलाई चाहिँ बायोलोजिकलले पनि रोल खेल्ने भयो।
यसो लाइक अब हामीले सोच्दा हेर्दा अलिकति इन्भाइरोमेन्टल प्रब्लम, लाइक इन्भाइरोमेन्टल फ्याक्टरले अलिकति इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ। किनभने यस्तै तर बच्चामा त अलिकति तनाव पनि हुन्छ होला। किन भन्दाखेरि अब जस्तै कुनै एउटा बच्चा छ, अब ऊ चाहिँ स्कुलमा छ, उसले साथी बनाउन पनि गाह्रो भइरहेछ, घरमा पनि अलिकति लाइक यस्तो इन्भाइरोमेन्ट अलिकति राम्रो छैन भने त लाइक उसको मेन्टल हेल्थ त बिग्रिने नै भयो नि त। त्यसले गर्दाखेरि अलिकति एडल्टहुडबाट पनि अलिकति प्रब्लमहरू देखा पर्छ होला नि त म्याम। त्यस्तो बेला चाहिँ कस्तो प्रब्लम चाहिँ देखा पर्छ होला?
बच्चाहरूमा हुन्छ नि तनाव कति धेरै हुन्छ। जस्तै ठुलो भइसकेपछिको तनाव भनेको पैसा कसरी कमाउने, फ्यामिली कसरी रमाउने भन्ने हो।
हजुर।
तर बच्चामा हुने तनाव भनेको सानो सानो कुराहरूमा हुन्छ। मलाई त्यो खेलौना एकदम मन परिरहेको छ, मलाई अब लिइदिन्छ कि लिइदिँदैन भन्ने भयो, होइन। सो यस्तो सानो सानो कुराले प्रब्लम्सहरू आउँछ भने अर्को भनेको इन्भाइरोमेन्टले एकदमै धेरै रोल प्ले गर्छ यसमा। जस्तै पेरेन्ट्सहरू बच्चाको अगाडि झगडा गरिरहेको छ भने बच्चाले पनि त्यही सिक्छ नि त, होइन, ए मैले चाहिँ यसरी झगडा गर्न मिल्दो रहेछ।
हजुर।
त्यो त किनभने पेरेन्ट्स भनेको त रोल मोडल हो नि त। पेरेन्ट्सले नै बच्चाको अगाडि झगडा गरेर देखाउने हो भने त त्यहाँ के भयो त, मैले पनि मेरो पेरेन्ट्सले त यसरी चिच्याउनुहुन्छ कराउनुहुन्छ भने मैले पनि गर्न मिल्दो रहेछ नि त, होइन, हो this is normal for me भन्ने भयो।
This is normal for me भने जस्तो।
अनि अर्को के हुनसक्छ, त्यो पेरेन्ट्सको कन्फ्लिक्टले गर्दाखेरि बच्चालाई नेगेटिभ इफेक्टहरू पर्न सक्छ। अनि यसले गर्दाखेरि अडल्टमा आउन सक्ने प्रब्लम भनेको बच्चा पनि भोलिको दिनमा रिलेसनसिपमा बस्यो भने यसरी नै कन्फ्लिक्टहरू डेभलप गर्छ, होइन, हो हुन नसक्ने, रिलेसनसिपमा प्रब्लम असर पार्न सक्छ।
ए, त्यो लाइक ह्याप्पी रिलेसनसिप अलिक हुन नसक्ला।
वर्कलोडहरू, वर्क स्ट्रेसहरू जति पनि छ त्यसलाई त्यो रेजिलियन्सी क्यापेसिटीहरू घट्दै जान सक्छ।
म्याम, जस्तै अब मलाई अहिले सर्पको पनि डर लागिरहेछ, तर बच्चाको इनबर्न फियर भनेको त अब हाइट र लाउड नोइज भनेर रिसर्चले देखाएको रहेछ क्या। सो यो दुइटा चाहिँ कसरी आयो त बच्चा, लाइक इनबर्न बच्चामा चाहिँ त्यो फियरहरू चाहिँ कसरी आयो त?
के सो फियर भन्ने कुरा चाहिँ बच्चामा, अडल्टमा, होइन, अथवा कुनै पनि जुनै पनि एजमा हुन्छ। फियर भनेको यो एज ग्रुपलाई नहुने, यो एज ग्रुपलाई हुने भन्ने छैन। फियर भएर नै we are able to perform task के, होइन। जस्तै तिमीलाई डर लाग्छ त्यही भएर तिमी चाहिँ के गर्छौ, असाइनमेन्ट टाइममा कम्प्लिट गर्छौ नि त, फियर भएर हो नि त, होइन।
हो।
सो फियर जुनै पनि कुरामा हुनसक्छ। जन्मिने बित्तिकैको जुन इन्फ्यान्ट बच्चाहरूलाई हेर्ने हो भने उनीहरूको फियर बेग्लै हुन्छ। के फियर हुन्छ त भन्दाखेरि भर्खरै उनीहरू वम्पबाट बाहिर निस्केको छ यो वर्ल्डमा, होइन, पहिला त उनीहरू शान्त बसिराखेको होला नि त। सो त्यो बाहिर निस्किने बित्तिकै जुन इन्भाइरोमेन्टसँग उसले एडजस्ट गर्न पर्ने हो, एडप्ट गर्नुपर्ने हो, त्यो एडप्ट गर्न गाह्रो भयो भने अनि त्यो लाउडहरूदेखि उसलाई फियर हुने हो कि, होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तै हाइटदेखि डर लाग्छ बच्चालाई, हो, किनभने त्यति बेलामा ऊ जहिले पनि हामीले चाहिँ सर्भाइभल हेरिराखेको हुन्छौँ कि, होइन।
हजुर।
त्यो सर्भाइभल हेर्दाखेरि जन्मिने बित्तिकैको बच्चाको सर्भाइभल भनेको एउटा भनेको ऊ सेफ भएर बस्ने भयो, अर्को भनेको उसले के फुड कन्ज्युम गरिरहेको छ, त्यो दुईवटा कुरामा है। अब हाइटदेखि उसलाई फियर हुन्छ नै, उसलाई कसैले खसाइदेला कि, होइन, हाइट त्यो कसैले खसेर चाहिँ उसलाई केही एकछिन, उसलाई कसैले खसाइदेला कि, होइन, उसलाई केही होला कि भन्ने त्यो इन्स्टिङ्क्ट फियर चाहिँ आउँछ, होइन। अब अर्को भनेको चाहिँ जुन यो सर्पहरूदेखि डराउने भन्ने कुराहरू छ, अनि सानो बेलादेखि नै बच्चालाई चाहिँ कसैले पनि नसिकाइकन नै यतिकै डराउँछ, के अरे किरा फट्याङ्ग्राहरूदेखि डराउने त्यो फियरहरू हुन्छ। त्यो हुनुको रिजन्सहरू चाहिँ के हुने छ भने जस्तै साइकोलोजीमा एउटा थ्योरी छ कि प्रिपेयर्ड लर्निङ भन्ने, होइन। त्यो प्रिपेयर्ड लर्निङमा चाहिँ के हुन्छ भने कुनै पनि इन्डिभिजुअल, कुनै पनि ह्युमनले आफ्नो सर्भाइभलको कुरा हेरिरहेको हुन्छ, अनि त्यो सर्भाइभलमा यदि उसलाई केही कुराले एकचोटिमा हार्म गर्यो भने उसले सेकेन्ड टाइम त्यो ट्राई गर्दैन अरे कि, होइन?
हजुर।
सो बच्चाको केसमा पनि त्यस्तै। अर्को भनेको एन्सेस्टर इभोल्युसनको कुराहरू आउने भयो। जस्तै पहिला स्टोन एज, ढुङ्गे युगमा चाहिँ के हुन्छ त, किरा फट्याङ्ग्राहरूले कति गाह्रो बनाइदिइरहेको हुन्छ होइन? त्यो एजदेखि नै डराइराख्ने भएको भएर चाहिँ बच्चाहरूमा इन्स्टिङ्क्ट आएको हुन्छ कि। त्यही भएर सर्पहरूदेखि डराउने, स्पाइडरदेखि डराउने। अब यसमा पनि अघि नको जेन्डर बायस पनि आउन सक्छ।
ए, कसरी जेन्डर बायस चाहिँ?
जस्तै केटी बच्चाहरू छ भने, सानो 2 वर्षको केटी बच्चा छ भने किरासँग धेरै डराउँछ, कक्रोचलाई उसको अगाडि कक्रोच लगिदिनु भने तर्सिन्छ ऊ होइन?
अँ अँ
तर केटा बच्चा छ भने चाहिँ त्यो कक्रोचसँग तर्सिनु भन्दा पनि कक्रोचलाई यसरी समातेर फ्यालिदिन्छ नि त केटा बच्चाले।
अँ अँ
त्यो कसैले सिकाएको होइन नि त तिमीले कक्रोचलाई यसरी फ्याल्न पर्छ भनेर, तर उसमा त्यो इन्स्टिङ्क्ट आउँछ। किन आउँछ त भन्दाखेरि त्यो इभोल्युसनबाट आउँछ होइन?
ए ए, लाइक इभोल्युसनको पनि रोल भयो नि त त्यसो भए।
हो, इभोल्युसनको पनि रोल हुन्छ। किनभने मेल पर्सनालिटी भनेको चाहिँ पहिला स्टोन एजमा हुँदाखेरि के त उनीहरू शिकार गर्न जान्थ्यो नि त, अनि they are more expose to the environment comparatively female. अनि त्यो इन्स्टिङ्क्ट चाहिँ बच्चाहरूमा देखिन्छ।
ए, सो लाइक एउटा कस्तो कुरा गर्दा एउटा इन्ट्रेस्टिङ क्वेसन आयो, कस्तो भन्दाखेरि अब सानसानो मेरो एउटा भाइ छ होइन, अब ऊ जति बेला पनि त्यो अब बेबी सार्क गीत सुनेर बसिरहेको हुन्छ होइन, अनि त्यो गीत पनि अब अलिकति हाइली ग्राफिकै छ नि त होइन, कलरफुल एकदम धेरै छ।
अँ अँ
अनि त्यस्तो त्यो गीतहरूले अनि त्यो एकदम कलरफुल भिडियोजहरूले होइन बच्चा बच्चीलाई चाहिँ कतिको इफेक्ट गरिरहेको हुन्छ उनीहरूको मेन्टल हेल्थमा?
एकदम राम्रो क्वेसन सोध्यौ तिमीले, किनभने अहिले सबभन्दा बच्चामा जल्दो बल्दो प्रब्लम जुन हामीले अघि नै इस्युजहरूको कुरा गरिरहेको थियौँ, त्यो जल्दो बल्दो प्रब्लम भनेको मोबाइल एडिक्सन हो होइन? बच्चामा 2 वर्षको बच्चालाई मोबाइल चलाउन आउँछ। इभन हामीलाई त्यति, हामी त्यति चलाउँदैनौँ होला, त्यो बच्चाले सुई सुई चलाइदिन्छ होइन, त्यति फ्रिक्वेन्टली।
अँ अँ सही गर्छ। अँ
त्यो मोबाइल एडिक्सन चाहिँ बच्चामा आइरहेको छ नि। अर्को फर्स्टमा अब यो के कोकोमेलन, अनि त्यसै गरी अब यो अरू अरू च्यानल्सहरू छ जसमा चाहिँ बच्चाहरूको गीतहरू राखेको हुन्छ।
अँ कोकोमेलन।
यसले चाहिँ बच्चाको दिमागमा इफेक्ट गर्छ, किनभने त्यसमा यति धेरै त्यो भिडियो चाहिँ यति धेरै फास्टमा गइरहेको हुन्छ, कलर चेन्जहरू यति धेरै भइरहेको हुन्छ, जसले गर्दा बच्चालाई इन्टरप्रिटेसन, भोलिको दिनमा इन्टरप्रिटेसन गर्न गाह्रो हुन्छ, कम्प्रिहेन्ड गर्न गाह्रो हुन्छ होइन? अहिलेको बच्चालाई हेर्ने हो भने बच्चाको स्प्यान अफ अटेन्सन एकदमै थोरै छ होइन? जस्तै म ब्याचलर्समा पढाउँछु होइन, ब्याचलर्समा पढाउँदाखेरि पनि जस्तै पहिला हाम्रो पालोमा हामी 1 घन्टाको क्लास लिँदाखेरि पनि ध्यान दिएर सुन्न सक्छौँ भने अहिले ब्याचलर्सको बच्चाहरू आधी घन्टा 40 मिनट भएपछि त्यो सक्दैनन्।
हजुर।
जति जति एज कम हुँदै आयो त्यति स्प्यान अफ अटेन्सन घट्दैछ। किन त भन्दाखेरि त्यसको वान अफ the reason भनेको मोबाइल पनि हुनसक्छ। सो यो मोबाइलहरू युज गर्दाखेरि चाहिँ बच्चाले के हुन्छ भने एउटा त कलर्सहरू डिफ्रेन्ट उसले हेर्ने भयो, अर्को भनेको भिडियो एकदमै स्पिडमा चल्ने भयो, अनि त्यसले गर्दाखेरि उसलाई कम्प्रिहेन्ड गर्न गाह्रो हुन्छ, उसले अरू अरू कुराहरू छिटो कम्प्रिहेन्ड गर्न सक्दैन होइन? त्यसले गर्दा इन्टेलेक्चुअलमा प्रब्लम आउन सक्छ। अनि अर्को जस्तै जुन हामीले अघि न्युरो डेभलपमेन्टल प्रब्लम्सहरूको कुरा गऱ्यौँ नि, त्यो पनि मोबाइल धेरै चलाएर आउने गरेको पनि छ कि।
हजुर।
जस्तै एउटा केस कस्तो थियो भने बच्चालाई चाहिँ लगातार 4 घन्टा 5 घन्टासम्म मोबाइल देखाइराख्यो 4.5 वर्षको बच्चालाई। अनि त्यो 4.5 वर्षको बच्चा चाहिँ कस्तो भने त्योभन्दा अगाडि चाहिँ उसले यो क ख ग घसम्म पढ्न सकिसकेको थियो, पढ्न आइसकेको थियो। तर त्यो जुन दिन चाहिँ उसले 4 घन्टासम्म मोबाइल हेऱ्यो, त्यसको सर्टेन टाइम फलोइङ डेज पछि चाहिँ उसले बोल्न छोड्यो, उसले इन्टरेक्ट गर्न छोड्यो मान्छेहरूसँग, उसले I contact गर्न छोड्यो, उसले तिम्रो नाम के हो भन्दाखेरि रेस्पोन्ड दिन छोड्यो।
मान्छेहरू छ। अँ अँ
किनभने उसले त्यो कन्टिन्युसली मोबाइल हेर्दाखेरि चाहिँ बच्चामा म्युटिजम आउन सक्छ कि, भनेको मल्टिपल ल्याङ्ग्वेजहरू हुन्छ नि त मोबाइल हेर्दाखेरि त, एउटा इङ्ग्लिस ल्याङ्ग्वेज आउने भयो, एउटा हिन्दी आउने भयो, अर्को त्यो एडमा चाइनिज होइन, जापानिज, कोरियन के के आउँछ नि ल्याङ्ग्वेज, नेवारी ल्याङ्ग्वेजहरू आउँछ होइन। सो यो मल्टिपल ल्याङ्ग्वेज भइसकेपछि बच्चा कन्फ्युज हुन्छ कि अब मैले कुन भाषामा बोल्ने त भनेर। त्यही भएर मोबाइल धेरै हेर्दाखेरि पनि बच्चामा चाहिँ प्रब्लमहरू, not only यसले चाहिँ साइकोलोजिकल प्रब्लम्सहरू, यसले चाहिँ न्युरो डेभलपमेन्टल प्रब्लम्सहरू पनि निम्त्याउन सक्छ।
जस्तो अब यत्रो इस्युजहरूको बारे कुरा गऱ्यौँ नि त हामीले होइन, जस्तो यसको ट्रिटमेन्टहरू चाहिँ के हुन्छ होला?
अब यस्तो छ बच्चाहरूमा जस्तै ट्रिटमेन्ट नै हेर्ने हो भने अब सिम्पली फर्स्टमा त स्कुलको बच्चाहरू जो नर्मल्ली लेख्ने पढ्ने गरिरहेको छन् होइन, जो चाहिँ एकदमै इन्टेलिजेन्ट भन्दा पनि एभरेज बच्चाहरू छ, उनीहरूलाई पनि त केही न केही प्रब्लमहरू भइरहेको हुन्छ नि त।
हजुर।
लर्निङ डिफिकल्टिजहरू भएको हुन्छ, सोसियल इन्टरेक्सन्सहरू भएमा गाह्रो भएको हुनसक्छ, होइन?
हजुर।
सो अब लर्निङ डिफिकल्टी छ भने रेमेडियल क्लासेसहरू दिन सकिन्छ भने, अरू भनेको अब बच्चाको सेल्फ स्टिम कसरी बुस्ट गर्ने भन्ने थेरापीहरू हुन्छ। अब न्युरो डेभलपमेन्टल डिसअर्डरतिर हेर्ने हो भने चाहिँ थुप्रै इन्टरभेन्सन गर्नको लागि ट्रिटमेन्ट अप्रोचेसहरू हुन्छ, जस्तै बिहेभियरल ट्रिटमेन्ट, बिहेभियरल थेरापी भन्ने हुन्छ, जसमा चाहिँ बच्चाको बिहेभियर कसरी मोडिफाई गर्ने, होइन? एडिएचडी भएको बच्चा धेरै नै छुक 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 गर्छ भने कसरी मोडिफाई गर्ने, कन्ट्रोल होइन, हामी कन्ट्रोल गर्दैनौँ बिहेभियरहरू, हामी मोडिफाई गर्छौँ। कसरी मोडिफाई गर्न सकिन्छ त? अटिजम भएको बच्चाको अब लर्निङ एबिलिटीलाई कसरी चाहिँ इन्ह्यान्स गर्न सकिन्छ, होइन? सो बिहेभियरल थेरापीहरू भयो, अनि अर्को अकुपेसनल थेरापी भन्ने छ, कग्निटिभ एबिलिटी इन्क्रिज गराउने थेरापीहरू हुन्छ, त्यसै गरी डान्स थेरापी, आर्ट थेरापी, थुप्रै थेरापीहरू हुन्छ। यो थेरापीहरूको थ्रुबाट चाहिँ बच्चाहरूको बिहेभियर, इमोसन्सहरूलाई चाहिँ हामीले मोडिफाई गराउन सकिन्छ।
ए, सो लाइक आज हामी पोडकास्टको एन्डतिर नै पुगिसक्यौँ। सो thank you ma'am, आज आइदिनु भएकोमा।
Thank you so much, तिमीलाई पनि मलाई यो प्लेटफर्म, यो अपर्च्युनिटी दिएकोमा, मेरो आफ्नो एक्सपिरियन्सहरू, मैले जानेको कुराहरू सेयर गर्न पाएँ। Thank you so much.
Thank you ma'am.
ल।